मैले एउटा पार्टीले हार्यो भने एउटा खसी, सिँगे खसी काटेर भोज खुवाउँछु भनेको थिएँ। अहिले हाम्रो सिलौटोमा पार्टी पनि हुँदैछ। उही मार्फत होइन, उसको साथीभाइहरू मार्फत होइन, मलाई एउटा पार्टी र एउटा नेतालाई हराउनु नै थियो होइन, म लागि नै रहेको थिएँ कि।
उहाँले हार्नुभयो कि हार्नु भएन?
हार्यो हार्यो, एउटा फटा थियो, एउटा फटा पार्टी होइन, एउटा एकदम गफाडी पार्टी होइन, त्यो पार्टीले चाहिँ हार्नुपर्छ भन्ने मेरो मान्यता थियो होइन, त्यो चिज पुरा भयो। हाम्रो नेपालको मुटु हो इलाम भनेको होइन, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण होइन। जति इलाम ठाउँ राम्रो छ, इलामवासीहरू झनै राम्रो लाग्यो होइन, उहाँहरूलाई त सल्युट छ। उहाँले जितेर पनि अहिले होइन, उहाँको मैले त्यो जितपछिको धेरै मिडियाहरूमा हेरिरहेको छु होइन, उहाँमा घमण्ड समण्ड केही पनि छैन क्या।
तर दाइ धेरैले त भर्खरको युथ जित्नुपर्छ, देश बन्ने हो, राम्रै हो, पुरानो पार्टी हो, तर कतिपयले त 2-4 वर्ष विदेश बसेर आएको विदेशीले जितेर के गर्छ भनेर भनिरहनु भएको छ।
त्यसपछि त रवि लामिछाने नि त वर्षौँ बसेर आयो नि त त्यो चाहिँ।
जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
ओके, यो पटक चाहिँ जय दाईलाई चुनाव लागेन, चुनाव पनि सकिसकेको छ होइन, देशले फेरि अर्को एउटा नेता पाइसकेको छ, तर जय दाईलाई किन चुनाव लागेन?
चुनाव लागेको थियो नि, विनिताले थाहा नपाएको। मैले एउटा पार्टीले हार्यो भने एउटा खसी, सिँगे खसी काटेर भोज खुवाउँछु भनेको थिएँ। अहिले हाम्रो सिलौटोमा पार्टी पनि हुँदैछ। अनि त्यसपछि म इलाम जानु नपाए पनि कलबाट, भिडियो कलबाट होइन, म इलामको अपडेट भइ नै रहेको थिएँ होइन, केही मान्छेलाई भोट पनि मागिरहेको थिएँ।
ओहो,
एउटा नयाँ कुरा देखाइदिइहाल्छु, तिमी यता आऊ त, तिमी आऊ त। एउटा म उहाँलाई किन बोलाइरहेको छु भने
ओहो, जय दाई के गर्न लाग्नु भएको?
होइन, उसको नाम केशरबहादुर कोइराला हो होइन।
हजुर।
केशरबहादुर कोइराला गिरिजा प्रसाद कोइरालाको भतिज होइन, नाति हो होइन। भने मतलब मैले यतिकै भने उसको घर इलाम 2मै पर्छ, 2मा होइन। ऊ अहिले तिम्रो ठाउँ भनिदेऊ त।
मेरो घर चाहिँ इलाम जिल्ला फाक्फोथुङ गाउँपालिका वडा नम्बर 7।
भने मतलब अहिले जहाँ चुनाव भइरहेछ नि, त्यो उही मार्फत होइन, उसको साथीभाइहरू मार्फत होइन, मलाई एउटा पार्टी र एउटा नेतालाई हराउनु नै थियो होइन, म लागि नै रहेको थिएँ कि।
हजुर।
ल जाऊ अब जाऊ। निस्क्यो। जस्तै ऊ अहिले काठमाडौँ आइरहेछ होइन, जब मेरो मिसन सक्सेस भयो नि, उसले एकचोटि होइन, दाइ तपाईँले भनेको होइन, तपाईँले फोन गरेर, तपाईँले भिडियो कल गरेर जति पनि त्यहाँ इलामवासीहरूलाई भन्नुभयो सबले मान्नुभयो होइन, तपाईँ एकचोटि इलाम जानै पर्छ भनेर ऊ आएको होइन। अहिले मेरो काली पनि उसले कुदाइरहेछ होइन, सायद हामी 1-2 दिनमा इलाम पनि जाँदैछौँ। किनभने
भनेपछि तपाईँको हराउने लक्ष्य कसको कोलाई थियो? उहाँले हार्नुभयो कि हार्नु भएन?
हार्यो हार्यो, एउटा फटा थियो, एउटा फटा पार्टी होइन, एउटा एकदम गफाडी पार्टी होइन, यस्ता मान्छेहरूलाई जहिले पनि ऊ गर्नै पर्छ। हुन त होइन, यहाँ अब तिमीहरूको सबै च्यानलमा अब मुनि जयकिसन बस्नेत रिप ऊ भनेर आउला, मलाई त्यसमा मतलब छैन होइन। किनभने होइन, पुराना पार्टीहरूले गरेन अथवा पुराना नेताहरूले गरेन अथवा फलानुले गरेन ढिस्कानुले गरेन भन्ने भइरहेको थियो। अनि त्यसपछि अलिकति हामीलाई आशा कहाँ आयो, नयाँहरूमा आयो, नयाँहरू झन् पुरानाभन्दा खत्तम।
हो,
अनि अब कोही स्वतन्त्र भनेर आउँछन्, कोही के भनेर आउँछन् होइन। म कुनै पार्टीको अथवा कुनै नेताको नाम लिन्न होइन, त्यो पार्टीले चाहिँ हार्नुपर्छ भन्ने मेरो मान्यता थियो होइन, त्यो चिज पुरा भयो।
त्यसो भए
चुनाव लागिरहेको थियो मलाई,
तपाईँले रास्वपालाई हराउन खोज्नु भएको थियो।
मैले नाम भन्दिनँ, यहाँ फेरि डेन्जर छ यहाँ होइन, यहाँ फेरि साइबर सेना खनिन्छन्। अस्ति मेरो बद्रीबहादुर भन्ने एउटा फिल्म चलाएको थियो होइन, बद्रीबहादुरमा पुरै लागेर कैयौँ मान्छेहरू होइन, त्यहाँ कोही माकुरो ग्याङ रे, कोही फतौरी ग्याङ रे, हुँदा हुँदा एउटा सिँगे पार्टीका मान्छेहरू लागेर होइन, फिल्म हेर्नु छैन यतिकै कोही के अरे 9वटा च्यानल रिभ्यू गर्ने च्यानल नयाँ खोलेर होइन, बद्रीबहादुर हेरे टाउको दुख्यो ऊ दुख्यो भनेर 9-10वटा च्यानलमा रिभ्यू गरे। सो सुरु छ 3 बजे 3:30 बजे, बिहान 9 बजे 11 बजे रिभ्यू आइसक्यो शुक्रबारे। अनि यस्तो यस्तो पनि गरेको थिएँ होइन। त्यही भएर कसै कुनै पार्टीहरूको नाम लिनुहुन्न। म चाहिँ के भन्छु भने होइन, इलाम जति राम्रो ठाउँ छ, जति एउटा म धरतीको स्वर्गै भन्छु इलामलाई पनि होइन, हाम्रो नेपालको मुटु हो इलाम भनेको होइन, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण होइन। जति इलाम ठाउँ राम्रो छ, इलामवासीहरू झनै राम्रो लाग्यो होइन, उहाँहरूलाई त सल्युट छ।
सुवाङलाई के भन्नुहुन्छ? उहाँले जितिसक्नु भएको छ, धेरैले उहाँलाई बधाई दिइराख्नु भएको छ, तपाईँ चाहिँ समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न सुवाङलाई?
गर्छु। सुवाङ लिम्बूको उहाँलाई मैले व्यक्तिगत रूपमा चिन्दिनँ होइन, तर जति पनि उहाँको भिडियो हेरेको छु अथवा होइन उहाँको अन्तर्वार्ताहरू त्यो हेर्दाखेरि नै एउटा जेन्टल मान्छे चाहिँ लाग्यो मलाई होइन। उहाँको बुवासँग चाहिँ मेरो चिनजान थियो, सुभाष चन्द्र नेम्वाङ होइन। उहाँले मलाई 2 ठाउँमा एवार्ड पनि दिनुभएको छ मलाई होइन। त्यो दुईवटा एवार्डमा उहाँ प्रमुख अतिथि भएर आउनुभएको थियो।
र हाम्रो सुभाष सरले चाहिँ मेरो होइन 4-5 वटा फिल्म पनि हेर्नु भएको रहेछ होइन, मलाई मेरो डायलगहरू एकदमै मन पऱ्यो भनेर पनि भन्नुहुन्थ्यो। सुभाष चन्द्र नेम्वाङ जति शालीन जति भद्र हुनुहुन्थ्यो नि, उहाँको छोरामा नि मैले त्यही गुण पाइरहेको छु क्या। उहाँले जितेर पनि अहिले होइन, उहाँको मैले त्यो जितपछिको धेरै मिडियाहरूमा हेरिरहेको छु होइन, उहाँमा घमण्ड समण्ड केही पनि छैन क्या।
तर दाइ धेरैले त भर्खरको युथ जित्नुपर्छ, देश बन्ने हो, राम्रै हो, पुरानो पार्टी हो, तर कतिपयले त 2-4 वर्ष विदेश बसेर आएको विदेशीले जितेर के गर्छ भनेर भनिरहनु भएको छ।
त्यसपछि त रवि लामिछाने नि त वर्षौँ बसेर आयो नि त, त्यो पनि त कुरा छ नि त। रवि लामिछानेले के गर्ला भनेर म आफै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दाखेरि म आफै चुनाव प्रचार गरेर हिँडिरहेको थिएँ होइन। विदेश बस्दैमा मान्छे नराम्रो हुने भन्ने होइन नि त, झन् विदेशमा बसेर अझ यहाँभन्दा बढी ज्ञान सिप सिकेर आइरहेको हुन्छ, त्यस्तो मान्छेलाई झन् स्वागत गर्नुपर्छ।
तर विदेशी भने सुवाङलाई।
अब त्यो भन्नेले भनिहाल्छन्, जित्ने मान्छेहरूलाई होइन अलिकति खुट्टा तान्ने अलि भइहाल्छन् मान्छेहरू होइन। मलाई चाहिँ सुवाङ लिम्बू एकदमै होइन, नेम्वाङ सरी सुवाङ नेम्वाङ चाहिँ एकदमै जेन्टल मान्छे लाग्यो होइन। अब धेरै मतले जित्यो, त्यो जितेपछि अलिकति मान्छेले कुरा त काटि नै हाल्छन् क्या।
हजुर।
उहाँले जितेमा म एकदम खुसी छु, काङ्ग्रेसले जिते पनि म खुसी थिएँ। राप्रपाको अझ अलि बढी भोट आउला कि भन्ने सोचिरहेको थिएँ,
त्यसो भए तपाईँले छेपारे कुरा गर्नुभयो फेरि भर्खरै, जसले जिते पनि ठिक छ भने भन्नुभयो।
किन तर एउटा पार्टी चाहिँ हारोस् भन्ने थियो नि त मलाई। सबलाई थाहा छँदैछ, किन आफैले नाम भनेर होइन किन दुश्मनी लिइरहनु हुन त, दुश्मनी मलाई सिधै लिइरहेछन् भनिहाल्यो नि। बद्रीबहादुर चल्दाखेरि बद्रीबहादुरमा जति पनि नेगेटिभ कमेन्ट छ नि त्यो सब सर्च गरेर हुन्छ। ती क्लिक गर्दाखेरि के हुन्छ, क्लिक गर्दाखेरि होइन उनीहरूले हालेको अरू कमेन्टहरू पनि देखिन्छ नि त। सबै एउटा कुनै कुनै पार्टीका मान्छेहरूले होइन पुरै मेरो खेतो खनिरहेको थियो क्या।
हजुर। ओके, अब कसरी बधाई दिनुहुन्छ त्यसो भए उहाँलाई, र उहाँले पहिलो काम के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
अब काम त देशकै लागि गर्नुपर्छ, इलामको लागि गर्नुपर्छ होइन। अब यो विनिताले रासोपाको नाम लिइहाल्यो होइन, रास्वपा पनि म एकदम ज्यानै दिएर हिँड्ने पार्टी पनि हो रास्वपा होइन। रविला भयङ्करै गरे हो नि, धेरै नै पैसा मेरो खर्च भएको छ त्यो पार्टीमा होइन।
धेरै पैसा खर्च पनि गर्नुभयो तपाईँले।
रवि लामिछाने मनपर्ने मान्छे पनि हो। अब इलाम रास्वपा कुरा आएर रवि लामिछाने र रासोपालाई म के भन्न चाहन्छु भने होइन, इलामको चुनावबाट अलिकति पाठ सिक्नु जरुरी छ। उहाँले मिसन 84 मिसन 84 भन्नुहुन्थ्यो होइन, सेम यही हुनेवाला छ।
हजुर।
उहाँले कति 5050 भोट पाएर होइन, 5050 भोट पनि कसले दियो भने म आफै छक्क परिरहेको छु क्या।
हजुर।
त्यो 5050 चाहिँ कसले दिएछ भनेर क्या। किनभने उहाँहरूको जुन अहिले रासोपाले जुन हरकत देखाइरहेछ, त्यहाँको पार्टीको नेताले जुन हरकत देखाइरहेछ नि, मेरो विचारमा त इलाममा त 5050 भोट पनि बढी भयो क्या।
हजुर।
अब उहाँहरू अझ पनि सचिनु भएन भने उहाँहरू
तर दाइ धेरैले चाहिँ सुवाङले चाहिँ धेरै पैसा खर्च गरेको भएर चाहिँ जितेको अथवा पैसाको चाहिँ खोलै बगाएको थियो, प्रति व्यक्ति 5000 भन्दा बढी दिएर चाहिँ भोटहरू किनेको भन्ने आरोप लागिरहेको छ नि।
त्यो हरुवाहरूको छेरुवा दाउ भनेर चाहिँ होइन, त्यो केही पनि थिएन। म बिचबिचमा इलाम गइ पनि रहेको थिएँ होइन।
हजुर।
जस्तै अहिले केही त होइन, जस्तै अब रास्वपा कुरा निस्किहाल्यो होइन, उहाँहरूले हारेपछि दुई चारजना चम्चेहरू के मिडियामा इन्टरभ्यू दिएर हिँड्न थालिसक्यो। के भन्नु थालिरहेको छ थाहा छ?
के भन्दैछ?
के अरे केपी ओली र रवि लामिछानेको साँठगाँठ भएको थियो, उनीहरूले जानी जानी एमालेलाई जिताए, त्यहाँ पनि क्रेडिट लिन खोज्ने कि यो नाटक गर्नु हुँदैन। अझ पनि नसुध्रिने हो भने मिसन 84 भन्नुहुन्छ रास्वपा र रवि लामिछानेले होइन, मिसन 84मा पत्ता साफ हुन्छ, गोलखाडी जान्छ। अझ पनि टाइम बाँकी छ नि त मिसन 84 भन्नलाई। अब इलाममा सुवाङ के अरे नेम्वाङले त्यत्रो भोटले जितिरहेछ, अहिले आएर सबै उनीहरूको चम्चेहरू क्या कति पैसा खाछन् कति खै के गरेका छन् थाहा छैन होइन। मैले कैयौँ इन्टरभ्यू देखिसकेँ क्या अहिले। के अरे केपी ओली र रवि लामिछानेले पहिले यो प्लानिङमा उनीहरूलाई जिताएर यताको प्लानिङ हुन्छ। रवि लामिछाने गृहमन्त्री, उहाँको कैयौँ पटक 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 इलाममा आफ्नो क्यान्डिडेटलाई जिताउन गइरहनु भएको छ, जबकि मिल्दैन थियो।
हो
गृहमन्त्री भनेको त पुलिसहरूको पनि हेड हो नि त, नमिल्ने ठाउँमा नि उहाँ पटक पटक गइरहनु भएको छ। त्यहाँ हरेक दिन कैयौँ के अरे इलामको लोकल मान्छे होइन कि होइन, बाहिरबाट मान्छे लगेर पनि त्यहाँ घर दैलो कार्यक्रम भइरहेको थियो जिताउनलाई। जब हारेपछि होइन केपी ओलीसँग मिलेर हाम्रो पहिल्यै साँठगाँठ, उहाँहरूको रासोपाको पहिल्यै साँठगाँठ थियो, हामीले के सूर्यलाई नै भोट हाल्नलाई अनुरोध गरेको थियो अरे। यस्ता यो छेपारे कुराहरू हुन्छ, यस्तै हारलाई स्वीकार्नु पर्यो क्या। काङ्ग्रेसले नि स्वीकार्नु पर्यो, रासोपाले नि स्वीकार्नु पर्यो, अर्को मुडा पार्टीले, मुडा त स्वतन्त्र हो क्या होइन, उहाँहरूले पनि स्वीकार्नु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि स्वीकार्नु पर्यो क्या। अब यहाँ रासोपाको त तिन चारजना त चम्चे नै भन्छु क्या, यिनीहरूले गर्दाखेरि रवि लामिछाने सिद्धिया हो क्या। रवि लामिछानेको वरिपरिका मान्छे, उनीहरूको सपोर्टर भनाउँदाहरू, यिनीहरूले रासोपालाई सिद्धाइरहेछ। 6 महिना अगाडि खोल्या पार्टीले 20-21 सिट ल्याउनु भने यहाँ चान्चुने कुरा हो।
हो हो।
उहाँहरू बरु सत्तामा नगएर, गृहमन्त्री नबनेर, श्रम मन्त्री नबनेर विपक्षमा बसेर जनताको आवाज उठाइरह भए उहाँहरू मिसन 84मा साँच्चीकै बहुमत आउँथ्यो क्या।
जयदाई, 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 रवि लामिछाने इलाममा हार्नुमा, रविको पार्टी इलाममा हार्नुमा हर्क साम्पाङको चाहिँ ठुलो हात छ भन्छ नि त।
होइन, त्यो पनि होइन। हर्क साम्पाङको हात भए त हर्क साम्पाङकै मान्छे टकेन्द्रजीले जितिहाल्थ्यो नि। त्यो होइन, यो के पनि होइन। यो सबै भनिहाल्यो हरुवा पार्टीहरूको छेरुवा त हो क्या। छोडिसक हिजो जब डिक्लेयर भयो नि एमाले जित्यो भनेर सबै चम्चेहरू आएर बोल्न थालिसक्यो मिडियाहरूमा। त्यो मिडिया पनि खै कस्ता मिडिया हुन्, मैले योभन्दा अगाडि पनि बोलेको थिएँ यो बारेमा। पहिला मेरो राजेन्द्र खड्की र मेरो लफडा पर्दाखेरि होइन, राजेन्द्र खड्कीलाई बोलाएर पटक पटक इन्टरभ्यू लिने केही च्यानलहरू के, राजनीतिक च्यानल, यो हाम्रो देशका वरिष्ठ यो के भन्छ त्यसलाई,
खुरापाती।
खुरापाती होइन, राम्रै मान्छेहरूलाई इन्टरभ्यू लिने च्यानलहरू क्या। राजेन्द्र खड्कीलाई पटक पटक बोलाउने, मलाई नबोलाउने। राजेन्द्र खड्की मलाई त्यहाँ इन्टरभ्यूबाट ठोक्या ठोकै म हेरे हेरे पनि पार्ने थियो क्या। जस्तै कुनै पनि चिजमा ए र बीको लफडा पऱ्यो भने यदि मिडिया पत्रकार हो भने होइन, पत्रकार होइन भने होइन, राजेन्द्र खड्कीलाई बोलाएपछि मलाई पनि बोलाउनु पर्छ कि त्यहाँ राजेन्द्र खड्कीको
दुतर्फी कुरा हुनु पर्यो भन्न खोज्नु भयो भाइ, दुतर्फी कुरा हुनु पर्यो भन्नु खोज्नु भयो।
दुईतर्फी कुरा हुनु पर्थ्यो क्या। त यी भरौटेहरू होइन, यी चम्चेहरू होइन, त्यही च्यानलहरू हुन् र त्यो च्यानलमा पटक पटक क्या। जस्तै यो उदाहरण दिन्छु, डाक्टर सुरेन्द्र केसी एकदमै राम्रो होइन विश्लेषक हो नि त, उहाँले एकदमै राम्रो विश्लेषण गर्नुहुन्छ। उहाँले एउटा चिज भनिरहेको हुन्छ, राप्रपालाई सल्लाह सुझाव दिइरहेको हुन्छ क्या। अनि ती खुरापाती ती पत्रकारहरूले टाइटल के राख्छ, पुरा हाइहाइएको क्या, रवि लामिछानेको लागि खम्बा बनेर उभिए डाक्टर सुरेन्द्र केसी, रवि लामिछाने अथवा रासोपाको लागि ढाल बनेर उभिए डाक्टर सुन्दरमणि दीक्षित भनेर दिन्छ क्या। अब म त फेरि पुरै इन्टरभ्यू हेर्ने मान्छे, यिनीहरूको चाहिँ हामी नेपालीहरूको बानी थाहा छ क्या यी भरौटेहरूलाई, यिनीहरूलाई के थाहा छ भने होइन, उनीहरूको इन्टरभ्यू फेरि 40 मिनट, 45 मिनट, 50 मिनट, 1 घन्टाको हुन्छ। अनि नेपालीहरू प्रायः जसो 1 घन्टा पुरै इन्टरभ्यू हेर्ने मान्छे हुँदैनन्। हाम्रो पनि युट्युब च्यानल छ, त्यहाँ भ्युज our हेर्दाखेरि होइन, वाच टाइम हेर्दाखेरि 2, 3 म्याक्सिमम् भयो 5 मिनट हुने हो। अनि यिनीहरूले टाइटल र थम्बनेलबाट होइन कुनै पनि पार्टीको प्रचार गरेर पैसा खाइरहेको हुन्छन् क्या। यस्तो गर्न छोड्नु पर्यो, किनभने रवि लामिछाने एउटा जनताको लागि हिरो बनेर आएको मान्छे हो। रासोपा भन्ने पार्टी जनताहरूको लागि हिरो पार्टी बनेर आएको मान्छे हो, पार्टी हो। त्यसको लागि हामीले पनि सपोर्ट गरिरहेको थियौँ। तर बिचमा आएर होइन सबै जुन जोगी आए पनि कानै चिरायो भने जस्तो हो। अब रासोपा अथवा रवि लामिछानेले पनि होइन राम्रो काम नगर्ने हो भने कुन चाहिँ जनताले साथ दिन्छ? सबै यत्रो सहकारीहरूको त के राईले जीवी राईले पैसा आएर भइरहेछ। दुर्गा प्रसाईले सरेआम पुरा इन्टरभ्यूहरूमा अथवा आमसभाहरूमा जीवी राई मलेसियाको कुन ठाउँमा बसेको छ र कसको घरमा बसेको छ, ल मलाई जिम्मा दियो भने 3 दिनभित्र ल्याइदिन्छु भन्छ। अर्को राप्रपाको डाक्टर रामशरण उप्रेतीले भन्नेले म हिजो इन्टरभ्यू हेरिरहेको थिएँ, जीवी राई मलेसियाको कसको घरमा बसेको छ मलाई थाहा छ, सरकारले मलाई जिम्मा दियोस् हामी ल्याइदिन्छौँ भनेर रामशरण उप्रेतीले भनिरहेको छ। भनेपछि नेताहरू मन्त्रीहरू चाहिँ के हेरेर बसिरहेको छ त?
जयदाई,
अनि यस्तो यो भएपछि भोट पाउँछ?
दुर्गा प्रसाद त 2 दिनमै अनि निकाल्छ नि त जीवीलाई
त्यही त भन्दैछु त म, जे दुर्गा प्रसाईले निकाल्न सक्ने, मन्त्रीहरूले निकाल्न नसक्ने भने मतलब जीवी राई नेपाल आएपछि के रवि लामिछाने आफै फस्ने हो त अथवा रासोपा फस्ने हो त? यदि होइन भने रवि लामिछानेले ल्याउनुपर्छ क्या। त्यसपछि हामी फेरि वाह वाह हामी ताली बजाउन थालिहाल्छौँ, किनभने रवि लामिछाने र रासोपाको लागि अहिले विनयदाले भनिहाल्यो होइन, म आफ्नै खर्च गरेर प्रचार प्रसारमा हिँड्ने मान्छे हो। तर अहिले सबैभन्दा मेरो दुश्मन को छ? रासोपाकै झोले झाम्टेहरू छ।
अझै भनौँ रवि लामिछानेसँग तपाईँको एकदमै दुश्मनी छ अहिले।
दुश्मनी रवि लामिछानेसँग मेरो किन दुश्मनी हुनु? हामीले त होइन केही गर्छ भनेर हामीले आशा गरेको नेता हो रवि लामिछाने। पहिला संचारमा कर्मी हुँदा नि आशा गरेका हौँ, नेता भएपछि नि आशा गरेका हौँ। तर उसको आसेपासे क्या, आसेपासेहरू भेडाका नाम पुतली, भेडाका नाम पुतलीहरू धेरै छन् त्यहाँ। उनीहरूको त्यो के अरे साइबर सेना राखेर कार्यकर्ता त कार्यकर्ता भने त होइन अर्कै हुन्छ क्या, यिनीहरू झोले झाम्टेहरू हुन्, पैसाको भरमा जे पनि गर्ने।
कार्यकर्ताहरू।
भोलि बिहान जयकिसन बस्नेतले त्यसै भन्ला नि फेरि, झोला झन्डा बोक्न पाएन अनि आक्रोशमा आयो जयकिसन बस्नेत भन्ला नि।
कसले? होइन, म झोला झाम्टा कहिले पनि बोक्दिनँ। म राम्रो काम गर्ने मान्छेको तारिफ गर्छु। रासोपाले राम्रो काम गर्यो भने रासोपाको तारिफ गर्ने हो, माओवादीले राम्रो काम गर्यो भने माओवादीको गर्ने हो, काङ्ग्रेस एमाले जसले राम्रो काम गर्यो उसको तारिफ गर्ने हो। म ज्ञानेन्द्र साईको पनि तारिफ गरिरहेको छु, म राप्रपा हो र होइन। रवि लामिछानेको चुनावमा चुनाव प्रचारमा आफै खर्च गरेर हिँड्दाखेरि के म उनीहरूको झोले भनेर गएको थिएँ र रवि लामिछानेलाई एकचोटि भेट्न पनि गएको थिइनँ म। अनि यो चिज होइन रवि लामिछानेले बुझ्नु जरुरी छ क्या।
तर अहिले त सुवाङको तपाईँले प्रशंसा गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, जानु भएन त प्रचार प्रसारमा त जितेपछि चाहिँ हो।
किन गएको?
जसले जित्यो त्यसैपछि हो।
तिमी ढिला आयो भाइ, तिमी ढिला आएर अहिले मैले के देखाएको थिएँ, मैले इलामकै मान्छे ल्याएर देखाएको थिएँ मैले के के गरेको थिएँ भनेर। आफू ढिला आउने हो, नेपाल बिग्रिएको कारण यस्तै मान्छेले गर्दा हो।
हो
नसुन्ने होइन, उनीहरू बिचमा आउने, बिचमा आएर पक पक बोल्ने त्यसरी हुन्छ। मैले अहिले इलामकै मान्छे, इलामको के अरे तिम्रो ठाउँको नाम
फाक्फोक्थुङ।
नाम अप्ठ्यारो छ होइन, त्यो मैले के के गरेको छु भने उसले अहिले भनेर गइसक्यो त्यहाँ। म यहाँ सुटिङमा भए पनि होइन इलाममै भए जस्तो चाहिँ मैले बनाइदिएँ, हो कि भन त के छ?
हो।
अनि अर्को प्रश्न
ओके, अन्तिममा रहेका छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्नु अब, किनभने होइन हामीलाई अप्सनै छैन क्या।
हो
पुरानाले बिगाऱ्यो भनेर हामीले रास्वपालाई एकदमै उचाल्यौँ, रास्वपाले पनि केही पनि गरेन।
रासपाको मिसन चौर तुयो
तुई हो,
यस्तै ताल भने मिसन 84मा पहिला राप्रपाको 25 सिटबाट 1 सिट आएको थियो नि, त्यो पनि एमालेको केपी शर्मा ओलीले साथ त्याग गरेर 1 सिट आएको थियो नि, त्योभन्दा गइरहेको हुन्छ, 1 सिट पनि आउँदैन मिसन 84मा। 84 84 भने केही न केही
तपाईँ त हात धरेर लाग्नु भएको छ त रासोपा पार्टीमा त।
नराम्रो काम गर्नेलाई हात धोएर होइन खुट्टा धोएर पनि लाग्छु, पुरै नुहाएर पनि लाग्छु।
भोलि यहाँ आउलान् फेरि जयकिसन बस्नेतको अफिस कहाँ हो भन्दै आउलान्, हात मुसार्दै आउलान्, सन्डा सन्डाहरू।
हामी देश आइसके धेरैचोटि आइसके र फेसबुकदेखि लिएर कलदेखि लिएर धम्की दिनेहरू पनि थुप्रै छन् होइन। अहिले मसँग मेरो मोबाइल छैन, मोबाइल टिभी खिचिरहेको छ नत्र होइन, म पनि यो के हो यो के हो भन्दै देखाइदिन्थेँ म, मलाई कति धम्की आएको छ भनेर। तर होइन हामी देशलाई माया गर्ने मान्छे हो होइन, देशलाई जसले राम्रो गर्छ उसको तारिफ गर्ने हो, नराम्रो गर्छ भने हामी गाली गर्ने हो। त्यो त रवि लामिछाने आफैले भन्नुहुन्छ नि त, मलाई तारिफ होइन, मलाई आलोचना गर्नुहोस्, हाम्रो गल्ती औलाइदिनुहोस्, गल्ती औलाइदिए त जीवी राईलाई समाउनु न फेरि हिरो हुन्छ।
त्यही भएर हो।
पहिला जसरी टिभी चलाउँदाखेरि हिरो थियो नि, फेरि हिरो हुन्छ। जस्तै जीवी राई मात्र होइन, जस्तै अरू पनि थुप्रै मुद्दाहरू छ नि, उहाँले आउँदाखेरि के भन्नुभएको थियो, अब सबै ठुल्ठुला माछाहरूलाई तारेर खान्छु भन्नुभएको थियो, खै त तारे?
जालीमा अडेन नि त
नाकको डाँडी नै भाँच्छु भन्नुभएको थियो उहाँले।
त्यो त पत्रकार हुँदै गर्नुहुन्थ्यो। जस्तै रास्वपाको अरू नेताहरू जस्तै एकजना हुनुहुन्छ नि, के डक्टर समथिङ के कार्की भन्ने,
जय
त्यो
तोसिमा कार्की, उहाँले एकचोटि कहिले हो त्यो बालकुमारी घटना आउँदाखेरि होइन 17,002 भनेर त्यो प्ले कार्ड लिएर बस्नु भएको थियो नि। अब उहाँहरूले होइन हामी पनि पुग्यौँ 3 भनेर भन्नुपर्छ।
किन किन कसरी
3 त जनताहरूलाई थाहा, त्यो बिचमा मान्छे के थाहा हुन्छ त?
त्यही त
शालिग्राम
यस्तो तथ्यहीन आरोप नलाउनु न जय सर।
अनि 17,002 चाहिँ नि तथ्य भएको आरोप हो त, उहाँले बस्नु भयो नि त 17,002 भनेर। अब उहाँले एउटा प्ले कार्ड त्यही थापाथलीमा गरेर लिएर बस्न सक्नुपर्छ अनि जनताले मान्छन् हामी पनि भयौँ 3 भनेर। अब मलाई कति गाली आउने होला त्यो इन्टरभ्यूमा?
त्यो हिसाबले त 4 हुनुपर्ने हो,
4 अर्को
तपाईँले भने जस्तै हुने हो भने त त्यसरी हुनु पऱ्यो नि त।
4 हुनुपर्ने हो त तपाईँले भने जस्तै।
एउटा मैले पनि बिर्सेँ क्या होइन, मैले
अटकलमा कुरा नगर्नुहोस् है जयकिसन दाइ, तपाईँ आरोप त्यतिकै तथ्यहीन आरोप लाउनु पाइँदैन।
होइन उनीहरूले भनेको मैले कहाँ भने भने उहाँ तोसिमा कार्कीजीले हामी पनि भयौँ 3 भनेर आउनुपर्छ भने क्या।
रविले गर्दा चार हुन्छ, रवि नै आयो भने त चार हुने। अब
होइन 3 17,002 भने जस्तै 3 भइसकेको छ। ऊ सञ्जीवले बुझिसकेको कुरा तिमीहरूले बुझाएन, तिमीहरूको मोटो बुद्धि छ।
हो,
यो अहिले पछाडि बोल्ने मान्छे मैले जहिले पनि नाम लिने मान्छे हो पाषाण।
नाम पनि भनिदिनुहोस्।
गरेर खान्छ
अर्को अलि बिचमा आएर पक्क बोल्ने चाहिँ डिपी बुढा थोकी हो
हेर्ने खबर।
हेर्ने। अनि
हस् दाइ, धेरै धेरै धन्यवाद।
खसे
तपाईँले भन्नुभएको थियो नि एउटा पातले हारे, रासोपाले तपाईँले इङ्गित गर्दै भन्नुभएको थियो हारे मैले खसीको पातले अथवा भोज दिन्छु भन्नुभएको थियो।
होइन मैले कुनै पार्टी पनि होइन,
खै भोज, खै भोज?
यो पनि बिचमा आएर भने, यो पनि बिचमा अहिले मैले विनिताहरूलाई अफर गरिसकेँ, सिलौटोमा खसी काटिरहेको छ, पार्टी खान जानु पर्दैन, यो पनि बिचमा आएर भन्यो।
भनिसक्नुभयो। हो,
हामी क्यामेरा लिएर जान्छौँ, लाइभ जान्छौँ दाइ,
अब दाँती हारेर बस्छ, सिँगा सिँगा लिएर खसी एकदम छिप्पे खसी छ, फेरि खसी त पाइएन होइन, बोका ल्याएर काटेको छ नराटी भन्नुपर्दाखेरि।
बनाउला नि।
अब देशै गनाइसक्यो, त्यही भएर गनाउने बोका ल्याएर काटे हो क्या।
फेरि भिन्सिने होला भिन्सिने।
हस् त दाइ,
अनि के अरे हुन त होइन रास्वपाको बारेमा मैले बोल्दा रास्वपाका झोले झाम्टेहरूलाई रिस उठ्ला होइन, तर कार्यकर्ता सही कार्यकर्ताले मेरो तारिफ गर्नुभएको छ कि रास्वपाकै मान्छेहरूले होइन, जय भाइ तपाईँले भनेको कुरो एकदमै ठिक छ होइन, यसलाई हामी मनन गर्छौँ भनेर हिजो भर्खर मलाई कल गर्नुभएको छ एकदम त्यहाँको एकदम मेन नेताले।
हस् त दाइ, धेरै धेरै धन्यवाद।
दाइ अन्तिममा जाँदा तपाईँलाई गाली गर्नेहरूलाई के भन्नुहुन्छ? गाली गर्नेहरूलाई
गरिरहने त्यो गालीले कमेन्टले असर पर्ने मान्छे जयकिसन बस्नेत होइन, यिनीहरूले जतिसुकै गरोस्। जस्तै बद्रीबहादुरको बेलामा खन्नेर लाग्यो नि अरिङ्गाल खन्ने जस्तोले, के भयो त? हामीले पैसा बद्रीबहादुरको लगानी पहिल्यै उठाइसकेका थियौँ होइन, यति हामीले प्रचार प्रसार गरेछौँ कि होइन, जयकिसन बस्नेतको फिल्म मल्टिप्लेक्सले लाउँदैन भन्थ्यो, 90वटा हल पाइयो। अनि मैले के दर्शक आएन, मैले कहाँ आयो भने जस्तो
दर्शक आएन रे, दर्शक त थिएन रे।
दर्शक आए कम आए होइन, आउँदै नआए अहिलेसम्म किन चल्थ्यो र होइन?
हो त नि।
तेस्रो हप्तामा भइसक्यो, तर जति आउनु पर्ने आएन। किनभने होइन नेपालमा राम्रो चिज चल्दैन, किनभने बद्रीबहादुर फिल्म राम्रो थियो, अब नराम्रो फिल्महरू चल्छ।
चल्दैन।
एउटा बद्रीबहादुरको निस्किहाल्यो एउटा त्यो मेरो मोबाइल त्यहाँ भएर एउटा मान्छेलाई देखाउनु मन थियो कि रिभ्यू गरेर ए भगवान् कस्तो फिल्म हेऱ्यो अरे ऊ भनेर होइन। त्यसैले फेरि अर्को एउटा अस्ति भर्खर एउटा दयाङको फिल्म आयो नि, के अरे डिग्री माइला फिल्म पनि यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर दिएको थियो होइन। पछि डिग्री माइला चलेन, डिग्री माइलाका निर्माता निर्देशक कलाकारले हामीले अलिकति गल्ती गरेछौँ भनेर आइरहेको कि तिनीहरूको रिभ्यू कस्तो रहेछ त। त्यही भएर होइन नेपालमा यस्तो गाली सालीको पासाङ मतलब छैन, बरु होइन फर्की फर्की र पुजार सार्की जेठ 10 गतेबाट चल्दैछ, सबैजना गएर हेर्नु होला। धन्यवाद, नमस्ते।